नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2084लाई लक्षित गरेर पार्टीले काम गर्ने बताउनु भएको छ। आइतबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आगामी दिनमा पार्टीलाई गतिशील पार्टीका रूपमा नयाँ रूपान्तरणसहित अघि बढाइने पनि बताउनुभयो। 2084लाई लक्षित गरेर एक्लै चुनाव जित्ने उद्देश्यका साथ पार्टी अघि बढिरहेको प्रचण्डको भनाइ छ।
तर सरकार छोड्दा र मैले पार्लियामेन्टमा विश्वासको मतको निम्ति अपिल गर्दै गर्दा हामी विजयी, हामी विजेताको रूपमा निक्लेका छौँ। सरकारमा जानेहरू हारेको जस्तो गरी पसेका छौँ। हामी जनतासँग जोडिएका छौँ, हाम्रो मुद्दासँग जोडिएका छौँ, हाम्रो वर्ग र समुदायसँग जोडिएका छौँ भने हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक विकासको पक्षमा गम्भीरताको साथ पहल गर्दा गर्दै सुशासनकै भय डरको कारणले भ्रष्टहरू मिले भन्ने कुरा अहिले देशमा बच्चा बच्चाले पनि जानकारी पाएको छ। यो हाम्रो निम्ति सङ्गठन विस्तार गर्ने, सुदृढ गर्ने एउटा ठुलो आधार हामीलाई प्राप्त छ। त्यसकारण हामी उत्साहको साथ, दृढताको साथ अब सङ्गठन विस्तार र सुदृढीकरणको अभियानमा आउँदैछौँ। आज तपाईँहरू जोडिनु भयो, मलाई लाग्छ हुन त तपाईँहरू मकवानपुर जिल्लाका विभिन्न सेक्टरमा महत्त्वपूर्ण भूमिका सहितका कमरेडहरू नै प्रवेश गर्नुभयो। केही पहिलेदेखि माओवादी आन्दोलनमै भएका कमरेडहरू पनि फेरि आफ्नै घरमा फर्किनु भएको छ। यो पक्कै पनि एउटा शुभ सङ्केत हो। माथि केन्द्रीय कार्यालयको बैठक पार्टीलाई बलियो बनाउने र अभियानमा जाने भनेर चलिरहेको छ र सरकारबाट भर्खरै बाहिरिनु परेको स्थितिमा पनि तपाईँहरू चाहिँ यही मौका पारेर माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। यो एउटा सन्देश हो। देशभरि अब माओवादी पार्टी बलियो बनाउने अभियान चल्नेछ। तपाईँहरूको प्रवेशले देशका सबै जिल्ला स्थानीय तहमा पनि एउटा सन्देश, अब माओवादीलाई बलियो बनाएर मात्रै देशमा सुशासन अनि समृद्धि र सामाजिक न्याय जनताले मुक्ति पाउँछन् भन्ने सन्देश गएको छ। यस अर्थमा पनि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
अध्यक्ष प्रचण्डले उत्साह र विश्वासको साथ संगठन सुदृढ गर्ने अभियानमा आफूहरू लागेको पनि बताउनुभयो। सरकारले नेपालका कारागार र बाल सुधार गृहमा देखिएका समस्याहरूको समाधान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। कानून, न्याय तथा मानव अधिकार समितिको आइतबारको बैठकमा नेपालका बाल सुधार गृहमा रहेका बालबालिकाहरू र नेपालका कारागारहरूमा रहेका कैदी तथा थुनुवाहरूको मानव अधिकारको अवस्थाका सम्बन्धमा स्थलगत अनुगमन गर्न गठित उपसमितिहरूको प्रतिवेदन पेश भएको थियो। सोही प्रसङ्गमा बोल्दै गृहमन्त्री रमेश लेखक, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडी र कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कारागारमा रहेका समस्याहरू समाधान गर्ने बताउनु भएको हो। गृहमन्त्री लेखकले देशभरका कारागारमा क्षमताभन्दा बढी कैदीबन्दी रहेको भन्दै त्यसको व्यवस्थापनका लागि भौतिक संरचनामा सुधार गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले यसतर्फ सरकारले गम्भीरतापूर्वक ध्यान दिने बताउनुभयो।
बाल सुधार गृहमा पनि चाहिँ त अहिले अघि नै सचिवजीले भन्नुभयो यो बाल विजयी भनेर भन्छौँ हामी, यो ल अफ यो अपकृत्य कानुनसँग सम्बन्धित पनि कुरा भयो। अर्को कुरा त्यसलाई क्राइम नभनिकन बालकबाट भएको गल्तीका रूपमा लिएर अर्को शब्द प्रयोग गरे हो। खैर जे भए पनि 1294 बालबालिकाहरू छन्, जसमा 477 थुनुवा छन्, 817 कैदी छन्, बालक 1254 बालक छन्, 40 जना बालिका छन्। अब यसमा पनि चाहिँ त ठाउँ ठाउँमा चाहिँ त स्पेसको अभाव, ठाउँको अभाव, भौतिक संरचनाको अभाव, यी कुराहरू देखिएका छन्। हामीसँग चाहिँ त के भने भक्तपुर, मकवानपुर, विराटनगर, वीरगञ्ज, रूपन्देही, कास्की, बाँके र डोटी गरेर 8वटा जिल्लामा 9वटा बाल सुधार गृह छन्।
यसको सुधार गर्नुपर्नेछ र सबैलाई सरकारले नै राम्रोसँग सञ्चालन गर्नुपर्ने अवस्था देखिया छ। अब यो जहाँसम्म अपराधको कुरा छ, यहाँहरूले जुन कुरा गर्नुभएको छ अत्यन्त महत्त्वपूर्ण र बडो गम्भीर पनि छ। अब यो जबरजस्ती करणीको, लागु औषधको, कर्तव्य ज्यानको अपराध चाहिँ त सबैभन्दा बढी देखिया छ। त्यसमा पनि जबरजस्ती करणी पहिलो नै छ, दोस्रो लागु औषध छ। लागु औषधले स्थिति बडो भयावह गर्दै लगेको छ र यो जबरजस्ती करणीको पनि चाहिँ त ऊ छ। अब यो मलाई लाग्छ यो हामी जुन कैद कट्टा गर्छौँ त्यसमा पनि यो माफी मिनामा नपर्ने श्रेणी भएको हुनाले पनि जति पनि कैदीहरू हुन्छन्, अपराध सजाय पाइसकेका मान्छे हुन्छन्, ती यथावत रहन्छन्, त्यसले पनि सङ्ख्या बढी हुन्छ र यो दुइटै अपराध बडो गम्भीर छ। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने नेपाल सरकारको ध्यान तपाईँहरूको प्रतिवेदनले औँल्याएको यो अपराध चाहिँ त बढ्दो अवस्थामा रहेको जुन कुरा वर्गीकृत पनि यहाँले गर्नुभएको छ, यो बडो गम्भीर छ र यस्ता प्रकृतिका अपराधहरूलाई कसरी न्यूनीकरण गर्ने, कसरी नियन्त्रण गर्ने भन्नेतर्फ पनि नेपाल सरकारले पर्याप्त ध्यान दिनेछ।
बैठकमा बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवलकिशोर शाह सुरीले कारागारमा मानव अधिकारको उल्लङ्घन भएको बताउनुभयो। उहाँले 18 वर्षभन्दा माथिकालाई बाल सुधार गृहमा राख्दा समस्या उत्पन्न हुने भएकाले कानून सुधार गरेर उनीहरूका लागि छुट्टै व्यवस्था गर्नुपर्ने बताउनुभयो।
खास गरेर मानिलिनुहोस् 50 साल 60 साल राणाकालको जेलहरू छ, बाल सुधारहरू गृहहरू छ। जम्मा 9वटा बालगृह हाम्रो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालयबाट यो भइरहेछ। तर वास्तवमा मलाई पनि व्यक्तिगत रूपमा सामाजिक विकास मन्त्री हुँदाखेरि मैले करिब करिब मधेसका सम्पूर्ण जेलको निरीक्षण गरेँ। त्यो बाल सुधार गृहहरूको पनि दयनीयभन्दा दयनीय अवस्था थियो। मैले तपाईँको सामाजिक विकास मन्त्री हुँदाखेरि यो वीरगञ्जमा एकचोटि 50 लाख रुपियाँ दिएर सिडिओसँग यो गरेर वास्तवमा यो कुरा के छ भनेदेखि उहाँ मान्यजी समितिबाट राख्नुभयो, यो गृह मन्त्रालयसँग धेरै आबद्ध संस्था हो, तर पहिलादेखि नै समाज कल्याण मन्त्रालयमा आबद्ध भएर हामीहरूले योभन्दा पहिला यही नियमहरू सुधारको लागि कानुन मन्त्रीमा पनि पठाएको थिएँ। हाम्रो।
कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले सरकार कारागार र बाल सुधार गृहको अवस्था सुधार गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले कारागारमा हुने समस्याहरूका बारेमा आफूहरूलाई जानकारी भएको भन्दै संविधान अनुरूप सुधार गर्नुपर्ने कुराहरू सुधार गर्ने बताउनुभयो।
कसुर भए प्रमाणित भइसकेकोलाई समेत मानवोचित व्यवहार गर्ने कानुनी व्यवस्था छ र त्यो हुनु पनि पर्छ। स्वास्थ्यको हिसाबले त्यहाँ जेलको कारागारको क्षमता बाल सुधार गृहको क्षमताभन्दा बढी माननीय मन्त्रीजीहरूले पनि राख्नु, माननीय सांसदजीहरूले पनि, संयोजकजीहरूले पनि उठाएको विषयहरू क्षमताभन्दा बढी कैदी हुने। हामी त आफै जनआन्दोलन दोस्रोमा 4 महिना जेलमा बसेको मान्छे हौँ, त्यहाँको प्रत्येक समस्यासँग अवगत छौँ। बाथरुमको समस्या छ, कोठाको समस्या छ, पुरानो बिल्डिङहरू छन्, त्यहाँ बस्न लायक अवस्था छैन तर बाध्यताले बस्नुपर्छ। र अनेक अरू कैदीहरूलाई कानुनी उपचार दिने सवालमा त्यहाँ नाइकेहरूले दमन गर्ने, अत्याचार गर्ने अनेक किसिमको समस्याहरू त्यहाँ छ, हामीलाई त्यो थाहा छ। र सुधारका जति प्रस्तावहरू आएका छन् समितिले पास गरोस्। नेपाल सरकार, कानुन मन्त्रालय यहाँहरूको रायसँग सहमत हुँदै संविधान अनुसार जे जे सुधार गर्नुपर्ने।
मन्त्री चौरसियाले कानूनमा आवश्यक सुधारका लागि सम्बन्धित मन्त्रालयहरूसँग छलफल गरेर सुधारको कामहरू अगाडि बढाइने बताउनुभयो। बागमती प्रदेशको मन्त्री परिषदले पूर्णता पाएपछि बसेको पहिलो बैठकले मुख्यमन्त्रीको राजनैतिक सल्लाहकार नियुक्त गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषदको पूर्ण बैठकले मुख्यमन्त्री बहादुर सिंह लामाको राजनैतिक सल्लाहकार नियुक्त गर्ने एकमात्र निर्णय गरेको हो।
बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सूरज चन्द्र लामिछानेले मुख्यमन्त्रीको राजनैतिक सल्लाहकारका रूपमा नुवाकोटका विनोद शाहलाई नियुक्त गर्ने निर्णय भएको जानकारी दिनुभयो।
फुल फेजमा क्याबिनेट बनेपछिको पहिलो यो मन्त्री परिषदको बैठक हो। आज धेरै ठुलो निर्णय भएको छैन, एउटा निर्णय गरिएको छ। त्यसमा मुख्यमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको रूपमा नुवाकोट निवासी एकजना विनोद शाहलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। खास त्यो एउटा आज त्यति मात्र निर्णय भएको यहाँहरूलाई जानकारी गराउँछु। सल्लाहकारमा नुवाकोट जिल्ला साबिक रालुका देवी गाउँपालिका 2 तथा हाल तादी गाउँपालिका वडा नम्बर 2 स्थायी ठेगाना भएका विनोद शाहलाई प्रदेश सुशासन ऐन 2077 को दफा 3 को 5 बमोजिम नियुक्त गर्ने, नियमावली 2077 को नियम 2 को 2 बमोजिम राजनीतिक सल्लाहकारको सेवा सुविधा तथा काम कर्तव्य र अधिकार स्वीकृत गर्ने भन्ने छ।
मन्त्री लामिछानेले शाहलाई प्रदेश सुशासन ऐन 2077 को दफा 3 को 5 बमोजिम नियुक्त गरी नियमावली 2077 को नियम 2 बमोजिम राजनैतिक सल्लाहकारको सेवा सुविधा, काम कर्तव्य र अधिकार स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओलीको कमजोरी भेटिए खरो टिप्पणी गर्ने बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले राम्रो काममा निरन्तर साथ दिने र गल्ती भए प्रधानमन्त्री मन्त्रीहरूबारे पनि संसद र बाहिर पनि खरो अभिव्यक्ति दिने बताउनुभयो। महामन्त्री शर्माले कुरा कम र काम बढी गर्न पनि सरकारलाई सुझाव दिनुभयो।
नयाँ गृहमन्त्रीजीलाई आग्रह गर्छु, भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चार चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। तपाईँको सन्दर्भमा पनि उब्जिने प्रश्नहरू उब्जिँदै गर्दाखेरि मैले पार्टीगत जिम्मेवारीको हिसाबले विश्वप्रकाश शर्माले महामन्त्रीका रूपमा आफ्नो पार्टीका मन्त्रीहरूलाई भन्ने सन्दर्भमा पार्टी कार्यालयमा पनि भन्ला, तर जनताबाट निर्वाचित भएर आएको यहाँ उभिएको एउटा प्रतिनिधि सभाको सदस्यको रूपमा काङ्ग्रेसको या एमालेको या प्रतिपक्षमा हुँदा सत्ता पक्षमा हुँदा जुनसुकै अवस्थामा पनि वस्तुगत भएर विवेकका साथ बोल्ने भन्ने शपथ मैले माटो सँगसँगै खाएर आएको छु। त्यसकारण मैले त्यो तथ्यलाई राख्नुपर्छ। आज प्रश्न उठ्दै गर्दा त्यसलाई गृहमन्त्रीजीले क्रमशः स्पष्ट गर्नुहोला, तर अहिले म कहाँ मात्रै जान चाहन्छु भने भ्रष्टाचार विरुद्धको अनुसन्धानमा चारवटा चरित्रलाई मूल मन्त्र बनाउनुहोस्। पहिलो, हस्तक्षेप मुक्त अनुसन्धान। दोस्रो, स्टन्ट मुक्त अनुसन्धान। तेस्रो, अनुग्रह मुक्त अनुसन्धान। चौथो, पूर्वाग्रह मुक्त अनुसन्धान। अनुग्रह मुक्त व्याख्या गरिरहनु परेन, कसैसँगको अनुग्रह नरहोस्। पूर्वाग्रह पनि व्याख्या गर्नु परेन, कसैलाई पनि पूर्वाग्रहको नजरले नहेरियोस्। सभामुख महोदय, दुईटा प्रवृत्ति हुन्छ, काम गर्ने थोरै, हल्ला गर्ने धेरै एउटा प्रवृत्ति, अर्को हल्ला थोरै गर्ने काम धेरै गर्ने। जाँदा जाँदै सभामुख महोदयको अनुमतिले म मेरा ग्रामीण दाजुभाइहरूले पनि बुझ्ने एउटा सरल उदाहरण यहाँ राख्न चाहन्छु।
महामन्त्री शर्माले सुशासनको पक्षमा सरकारले आफैभित्र कमी भए पनि खोजी गर्न सक्ने सामर्थ्य राख्नुपर्ने बताउनुभयो। नेकपा एमालेका सांसद सूर्यप्रसाद ढकालले वर्तमान सरकार नेपाली जनताको अपील अनुसार बनेको बताउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै आइतबार सांसद ढकालले नेपाली जनताले दुई ठूला पार्टीहरू नेपाली कांग्रेस र नेकपा एमालेलाई मिलेर सरकार बनाउन अपील गरेको बताउनुभयो। उहाँले दुई ठूला पार्टीको सरकार बन्दा सरकारलाई साथ सहयोग गर्न जनता तयार रहेको बताउनुभयो।
नेपाली समाजमा बढिरहेको निराशालाई त्यसलाई आशामुखी बनाउन सकेन, त्यसलाई उत्साहमा परिणत गर्न सकेन र अन्तर्राष्ट्रिय जगतलाई विश्वास आर्जन गर्न सकेन। देशलाई अगाडि बढाउनको निम्ति, मूर्छित सपनाहरूलाई जागृत गर्नको निम्ति नेपाली जनताको माग र राष्ट्रिय आवश्यकताको जगमा अहिलेको सरकार बनेको छ, अहिले नयाँ सरकार बनेको छ। अहिले नेपाली जनताले भनिरहेका छन्, नेपाली जनताले के भनिरहेका छन् भने देशका ठूला पार्टीहरूले नेपाली जनताले परिवर्तनको अनुभूति हुने गरी काम गरोस् भनेर अपेक्षा गरेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा मुलुकले परिवर्तनको अनुभूति गरेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिल्दा देशमा बहुदलीय व्यवस्था आएको छ। नेकपा एमाले र नेपाली काङ्ग्रेस मिल्दा 10 वर्ष हिंसात्मक युद्ध गरेको नेकपा माओवादीलाई शान्ति प्रक्रियामा लिएका छन्।
सांसद ढकालले वर्तमान सरकार नेपाली जनताको माग र राष्ट्रिय आवश्यकताको जगमा बनेको बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिन विशेष ध्यान दिन सरकारसँग आग्रह गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सत्तारूढ नेपाली कांग्रेसका सांसद राजेन्द्र बजगाई, एमालेकी सांसद सुनिता बराल लगायतका सांसदहरूले हवाई र सडक दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। सांसद बजगाईले सौर्य एयरलाइन्सको विमान दुर्घटना र त्रिशुली नदीमा भएको बस दुर्घटनामा परी धेरै नागरिकले ज्यान गुमाउनु परेको उल्लेख गर्दै सो अवस्था आउन नदिनका लागि सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेको ध्यानाकर्षण गराउनुभयो। उहाँले सरकारले हवाई दुर्घटना हुँदा शोक व्यक्त गर्दै आधा राष्ट्रिय झण्डा झुकाएको तर त्रिशुलीमा बस दुर्घटना हुँदा त्यस्तो नगरेर विभेद गरेको भन्दै आपत्ति जनाउनुभयो।
युरोपियन युनियनले हामीलाई कालो सूचीमा राखेको छ। नेपालको हवाई सेवा अथवा नेपाल एयरलाइन्सले युरोपमा हुन सकेको छैन। यो परिस्थितिमा नेपालको यति गम्भीर स्थितिमा हामी पुगेका छौँ, हाम्रो पर्यटन क्षेत्र कोमामा गइसकेको छ। यस कारणले गर्दा म सम्माननीय सभामुख महोदय मार्फत म यो अनुरोध गर्न चाहन्छु कि नेपालको हवाई सेवाको लागि मलाई त लाग्दछ सम्माननीय सभामुख महोदय सरकारसँग परामर्श गरेर सम्माननीय सभामुख महोदयले यो विषयमा रुलिङ नै गर्नुपर्नेछ। हुन त बसका विषयमा, बस दुर्घटनाको विषयमा सरकार अनुत्तरित छ र हामीले आधा झन्डा झुकायौँ हवाई सेवाको दुर्घटनाको विषयमा र त्यहाँ 18 जना मृत अवस्थामा पुगिसकेको अवस्थामा 65 जनाको बारेमा हाम्रो समाजमा यो चाहिँ डिस्क्रिमिनेसन भयो भन्ने पनि प्रश्न उठेको छ।
मान्य सदस्य, समय सकियो।
सम्मान्य सभामुख महोदयलाई म यो अनुरोध गर्न चाहन्छु कि यो विषयमा सम्मान्य सभामुख महोदयले आज भोलि जहिले पनि विषय उठ्दाखेरि रुलिङ गर्नुपर्ने मैले देखेको छु, यही अनुरोध गर्दछु।
एमालेकी सचेतक बरालले सरकारले हवाई र सवारी दुर्घटना हुन नदिनका लागि विशेष ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। उहाँले हवाई दुर्घटना हुन नदिनका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणलाई सचेत गराउन पनि सरकारलाई सुझाव दिनुभयो।
चाहन्छु। 2081 साल 4 महिना 10 गते हामीले समृद्धिको परिकल्पना पर्यटन क्षेत्र मार्फत गर्छौं भनेर परिकल्पना गरिरहेको योजना बनाइरहेका बेलामा अर्को एउटा दुखद दुर्घटना हामी माझ भएको छ। हवाई यात्रा गर्ने तयारीमा रहनुभएका प्राविधिक टिम सहितको एउटा ठूलो टोली दुर्घटनामा परेको छ। दिवंगत हुनुभएका 18 जनाप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। म मेरो व्यक्तिगत तर्फबाट र मेरो पार्टी नेकपा एमालेको तर्फबाट र उक्त हवाई यात्रामा क्याप्टनको रूपमा रहनुभएका क्याप्टन उपचाररत हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र हामीले पटक पटक तथ्याङ्क पूर्ववक्ता मान्यज्यूले भनिसक्नुभयो, मैले दोहोऱ्याउन चाहन्न, तर हामीसँग भएका हवाई दुर्घटना होस् या सडक दुर्घटनाका विषयमा विशेष ध्यानाकर्षण गर्न हुन जरुरी छ। सरकारले विशेष ध्यान दिन जरुरी छ। आज यात्रालाई लिएर हामीले जुन गन्तव्यलाई मृत्युको बाटो हो कि भनेर परिकल्पना गर्नुपर्ने परिस्थिति निर्माण भएको छ।
सचेतक बरालले हवाई दुर्घटना हुन नदिनका लागि सरकारले नीतिगत व्यवस्था नै गरेर अघि बढ्नुपर्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सरकारले गठन गरेको सौर्य एयरलाइन्सको विमान दुर्घटना सम्बन्धी छानबिन आयोगले निष्पक्ष रूपमा छानबिन गर्नेमा आशंका व्यक्त गर्नुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा बोल्दै उहाँले विमान दुर्घटनामा जिम्मेवार मानिएका व्यक्तिका आफन्तलाई सो छानबिन आयोगको प्रमुख बनाइएको भन्दै उहाँले आयोगबाट निष्पक्ष छानबिन हुन्छ भनेर भन्न सकिने आधार नभएको बताउनुभयो। सरकारले सो विमान दुर्घटनाबारे छानबिन गर्न नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिशचन्द्र लाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको थियो। तर पूर्व महानिर्देशक सुमनको आफन्त पनि सो दुर्घटनामा जिम्मेवार रहेको कुरा बाहिर आएकाले सो आयोगले निष्पक्ष छानबिन गर्छ भनेर विश्वास गर्न नसकिने अध्यक्ष लिङ्गदेनको भनाइ थियो।
गत माघमा भनेको अघिल्लो सालको माघ महिनामा जब हामीले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आयो भनेर भन्यौँ अथवा चाहिँ नि क्यानले त्यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अब अन्तर्राष्ट्रिय उडान सुरु भयो अथवा उडान सुरु भयो भनेर घोषणा गरियो, उद्घाटन गरियो, त्यो बेलासम्म अथवा त्यो समय त्यो पोखरा विमानस्थल जहाजहरू उडानको लागि उपयुक्त थिएन भन्ने तथ्य आइसकेको छ। त्यहाँ जडान हुनुपर्ने सबै प्रविधिहरू जडान भइसकेको थिएन। त्यहाँ आइएफआर र भिएफआर जुन दुई तरिकाबाट जहाज उडान हुन्छ त्यसमा त्यो प्रविधि चाहिँ नि प्रकाशित भइसकेको थिएन र जसका कारण यति एयरलाइन्सको दुर्घटना भयो भन्ने सम्म समाचारहरू बाहिर आइराखेको हुनाले सम्बन्धित निकायले यस विषयमा व्यापक छानबिन गर्नुपर्छ। किनभने यात्राका साधनहरूमध्ये हवाई उडानलाई सबभन्दा सुरक्षित साधन र माध्यमको रूपमा उपयोग गरिन्छ, तर हाम्रो देशको सन्दर्भलाई हेर्ने हो भने अत्यन्तै असुरक्षित, अत्यन्तै भयावह माध्यमको रूपमा अहिले यो चित्रित हुन थालेको छ। त्यसकारण यसलाई सुरक्षित बनाउन, व्यवस्थित बनाउन हामी सबैको ध्यान जान जरुरी छ र म सरकारको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। यसपालि पनि अहिले भर्खरै जुन छानबिन आयोग गठन भएको छ त्यसमा गम्भीर त्रुटि भएको छ भन्ने कुराहरू बाहिर आइराखेको छ। यसलाई सरकारले सुनेर छाड्नुहुन्न र म मन्त्रीजीको ध्यान आकर्षण गर्न चाहन्छु, यो सुनेर छाड्ने विषय होइन कि त्यो सौर्य विमान पोखराको लागि उड्नको लागि उपयुक्त थियो कि थिएन भन्ने कुरा जाँच गर्ने र अनुमति दिने सुरक्षा प्रमुख जो चाहिँ अनुसन्धानको सबभन्दा पहिलो दायरामा आउँछन्, उनका भिनाजुलाई चाहिँ अहिले यो छानबिन आयोगको प्रमुख बनाइएको छ भन्ने कुरा बाहिर आइराखेको छ। भनेपछि कुन प्रकारको छानबिन हुन्छ होला र एउटै मान्छेलाई पटक पटक यस प्रकारको छानबिनको जिम्मेवारी किन दिइँदैछ भन्ने कुरा तर्फ पनि मन्त्रालयको ध्यान जान जरुरी छ।
अध्यक्ष लिङ्गदेनले उडानका लागि उपयुक्त नरहेको सो विमान उडान भर्ने काम भएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। सहकारी संस्थाहरूको उचित नियमन गर्नुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। आइतबार सिंहदरबारमा बसेको सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित विशेष समितिमा नियमन नगरे सहकारी बन्द गर्नुपर्ने अवस्था आउन सक्ने सरकारवालाहरूले बताएका हुन्। छलफलबारे जानकारी दिँदै सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्यबहादुर थापा छेत्रीले सहकारी संस्थाहरूको आवश्यक नियमन नहुँदा सहकारीमा बचत दुरुपयोग भएको सरकारवाला निकायहरूले बताएको जानकारी गराउनुभयो।
र आज चाहिँ धेरै महत्त्वपूर्ण रूपमा खास गरी एकाउन्टिङ, अडिटिङका कानुनी प्रबन्धहरू, चार्टर एकाउन्टेन्टहरूको नियामक संस्था आइक्यानले गरिरहेको काम र सहकारी क्षेत्र यति धेरै धराशायी हुँदाखेरि पनि कैयौँ धराशायी भएका संस्थाहरूका बारेमा लेखा परीक्षणमा कैफियत थियो कि थिएन, लेखा परीक्षण गर्नेहरूले कैफियत देख्नुभएको थियो कि थिएन, त्यो चाहिँ कैफियतका बारेमा सहकारीहरूको साधारण सभामा सदस्यहरूले छलफल गर्नुभयो कि गर्नु भएन, क्वालिफाइड रिपोर्ट भन्ने हुँदो रहेछ लेखा परीक्षकहरूको, त्यो क्वालिफाइड रिपोर्टका बारेमा चाहिँ छलफल गर्नुभयो कि गर्नु भएन जस्ता विषयमा छलफल भएको छ। 2076 साल कार्तिकदेखि युजिन भन्ने चाहिँ प्रणाली लागू भएको छ। त्यस आधारमा पनि त्यो युजिन अन्तर्गतको चाहिँ यो प्रबन्ध अन्तर्गत चाहिँ नगरिएको लेखा परीक्षण फेक हुन्छ। त्यो सन्दर्भ पनि यहाँ उल्लेख भएको छ। सेयर सदस्यहरूलाई ताली बजाएर हिँड्ने र लाभांशमा ध्यान दिने यो खालको प्रवृत्ति रहने र सञ्चालकहरूले चाहिँ ब्याङ्कहरूमा सञ्चालकहरूले ऋण लिन नपाउने परिपाटी छ। सहकारीमा चाहिँ सदस्य भएपछि सञ्चालक पदाधिकारीहरूले चाहिँ ऋण लिन बन्देज छैन। यो स्थितिको पनि फाइदा उठाएको अवस्था छ। र कैयौँ साथीहरूले आज चाहिँ नियमन राम्रो नगर्ने भने सहकारी नै बन्द गर्नुपर्छ, नियमन नहुने सहकारीले नै नभएको कारणले नै सहकारीमा बचत दुरुपयोगको अवस्था सिर्जना भएको हो भन्ने कुरा राख्नु भएको छ।
उहाँले सहकारी क्षेत्रमा रहेका विद्यमान समस्या समाधानका लागि सहकारी संस्था, सेयर सदस्य, पदाधिकारी, व्यवस्थापक, लेखा परीक्षकले विशेष ध्यान दिनुपर्ने बताउनुभयो। व्यवसायीहरूले मौद्रिक नीतिले जलविद्युत र घर जग्गा व्यवसायीहरूको मागलाई उपेक्षा गरेको बताएका छन्। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्ष 2081-82 का लागि जारी मौद्रिक नीतिले जलविद्युत र घर जग्गा व्यवसायीहरूको मागलाई उपेक्षा गरेको बताएका हुन्। उनीहरूले अर्थतन्त्रलाई चलायमान बनाउने र मुलुकलाई समृद्ध बनाउने दुवै क्षेत्रलाई मौद्रिक नीतिले समेट्न नसकेको आरोप लगाएका छन्। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्थाका वरिष्ठ उपाध्यक्ष मोहन डाँगीले इपानले राखेका दुईवटा मागलाई समेत मौद्रिक नीतिमा समावेश नगराइएको बताउनुभयो। उहाँले मौद्रिक नीति मार्फत निजी क्षेत्रका ऊर्जा विकासकर्तालाई कुनै पनि आकर्षित र सहजीकरण गर्ने नीति नआएको बताउनुभयो।
समग्रमा मौद्रिक नीति सबैले स्वागत गरेका छ। मौद्रिक नीति लचिलो आयो। यहाँसम्म कि कतिपय तपाईँको विज्ञहरूले, अर्थतन्त्रसँग सरोकार राख्ने विज्ञहरूले त यो चाहिँ बेसी खुकुलो भयो, यसले चाहिँ भोलि चाहिँ अप्ठ्यारो पनि पार्न सक्छ भन्ने हदसम्मको आयो। अलिकति सरल र चाहिँ सहज नै आयो भन्ने छ समग्रमा। अहिले यो क्षेत्र एकदमै लयमा आएको छ र यो दुर्भाग्य के भयो भन्दाखेरि हामीले इपानले विज्ञप्ति नै जारी गर्यो, त्यो संस्थागत हामीले चाहिँ सरसल्लाह गरेर विज्ञप्ति जारी गरेका हौँ र छौँ र यो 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 क्षेत्रमा चाहिँ अहिलेको मौद्रिक नीतिले के गर्ला भन्ने थियो। हामीले धेरै ठुलो आशा गरेको पनि होइन, दुईवटा मागहरू थिए हाम्रा, होइन? तर चाहिँ यो मौद्रिक नीतिले ऊर्जा सेक्टरलाई छोएन। छुँदाखेरि पनि एक दुईवटा कुरा ऊर्जाको कुरा चाहिँ एक लाइन एउटा तपाईँको प्रस्तुत गरेको छ, त्यसले पनि लगानीलाई सङ्कुचित गर्ने हिसाबमा गरेको छ र तपाईँको क्यापिटलहरूलाई चाहिँ नि तपाईँको लगइन पिरियडका के का कुरा गरेको छ, त्यो पनि ऊर्जा सेक्टरको लगानीलाई सङ्कुचित गर्ने कुरा गरेको छ भने चाहिँ ऊर्जा क्षेत्रलाई सहयोग पुग्ने हिसाबले यो चाहिँ तपाईँको अहिलेको ऊर्जा के अरे मौद्रिक नीति आएन र त्यो नआएको आएन भनेर हामीले चाहिँ त्यो विज्ञप्ति मार्फत चाहिँ हामीले व्यक्त गरिसक्यौँ। पहिला हामी चाहिँ नि माग्ने ठाउँमा र सरकार चाहिँ दिने ठाउँमा या कर्मचारी चाहिँ दिने ठाउँमा भन्ने कुरा हामीले बिर्सिनुपर्छ।
नेपाल घर जग्गा आवास तथा विकास महासंघका अध्यक्ष भेषराज लोहनीले मौद्रिक नीति तुलनात्मक रूपमा लचिलो आएको बताउनु भएको छ। उहाँले लचिलो मौद्रिक नीति आए पनि घर जग्गा कारोबार क्षेत्रलाई उपेक्षा भएको बताउनुभयो। उहाँले घर जग्गा व्यवसायीहरूका मागलाई मौद्रिक नीतिले कतै पनि समावेश नगरेको बताउनुभयो।
रूपमा मोनिटरी पोलिसी तुलनात्मक रूपमा लचकता रूपमै आयो, जुन हामी व्यवसायीहरू सबैले भन्दै आएको विषय हो। तर पर्टिकुलरली रियल इस्टेट सेक्टरलाई मात्रै त्यो कोड गरेर हेर्ने हो भने खासै विषयहरू आएन। हामीले सम्बोधन गर्न माग गरिएका विषयहरूलाई सम्बोधन हुन सकेन। उहाँहरूको एनालाइसिस सायद घर जग्गालाई अलिकति खुकुलोपन दियो भने पहिलाकै जस्तै घर जग्गाको बुम परिस्थिति फेरि बढ्ला र यसले चाहिँ अरू खाले विकृति विसङ्गति ल्याउला भन्ने उहाँहरूले सोच्नुभयो होला। तर त्यो दृष्टिकोणै गलत भयो। राष्ट्र ब्याङ्कले जुन एनालाइसिस गर्यो त्यो त्रुटिपूर्ण रह्यो। समग्रमा देशको घर जग्गाको क्षेत्रमा धेरै ठुलो लगानी रहेको छ, धेरै व्यापारी व्यवसायीहरूले लगानी गर्नुभएको छ, ठुलो पुँजी यसमा अड्किएको छ। त्यो पुँजी रिलिज गर्नको लागि पनि तुलनात्मक रूपमा घर जग्गा हामी रियल इस्टेट व्यवसायीहरूले उठाएका इस्युहरूलाई एड्रेस गर्नुपर्ने हुन्थ्यो, त्यो नगर्नु राष्ट्र ब्याङ्कको ठुलो भुल हो।
अध्यक्ष लोहनीले घर जग्गा कारोबारमा खुकुलो बनाउँदा पहिलाको जस्तै घर जग्गामा बुम ल्याउँदा र विकृति ल्याउने सोच्नु गलत भएको बताउनुभयो। उहाँले धेरै ठूलो पुँजी घर जग्गा कारोबारमा अड्किएको भन्दै मौद्रिक नीतिले सहजीकरण गर्ने अपेक्षा सफल नभएको बताउनुभयो। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।